2010 सेप्टेम्बर 2, इन्डियाको ओडिसाको सम्बालपुरबाट सुरु भएर उत्तर प्रदेशको गोरखपुरसम्म पुग्ने मौर्य एक्सप्रेस ट्रेन झारखण्डको राँचीमा रोकिएको थियो। सामान्य दिन थियो। कोही गफ गर्दै थिए, कोही गीत सुन्दै थिए, कोही चियाको मजा लिँदै थिए। तर उनीहरूलाई थाहा छैन कि यसको केही समयमा उनीहरू सबैको जीवन सदाको लागि चेन्ज हुनेवाला थियो। ट्रेनमा साधारण प्यासेन्जर मात्र होइन, खुखार लुटेराहरू पनि थिए, जो यसको केही समयमा नै ठुलो लुट मचाउनेवाला थिए। 30 देखि 40 जनाको सङ्ख्यामा रहेका यी चोरको ग्याङले यस्तो मजाले प्यासेन्जरसँग मिसिएको थियो कि उनीहरूलाई छुट्याउन नै गाह्रो थियो, को चोर हो र को प्यासेन्जर हो। र चोरहरूको प्लान यति बलियो थियो कि उनीहरूलाई आज कुनै पनि पुलिसले रोक्न सक्नेवाला थिएन। तर उनीहरूले एउटा कुराको ध्यान दिएनन्। राँचीबाट यही ट्रेनमा एकजना 35 वर्षीय नेपाली विष्णु श्रेष्ठ पनि यात्रा गर्दै थिए र यी व्यक्ति र ती 30-40 जना चोरको बिच जे हुनेवाला थियो, त्यो कुनै मुभीको क्लाइम्याक्स सिनभन्दा कम छैन। पोखरा 6 बैदाम घर भएका विष्णु श्रेष्ठ लामो समयदेखि इन्डियन गोर्खा रेजिमेन्टमा काम गर्दै थिए र उनको बुवा गोपाल बाबु पनि इन्डियन गोर्खा रेजिमेन्टमै काम गरिसकेका थिए र विष्णु आफै पनि भोलिन्टियर रिटायरमेन्ट लिएर सेनाको जागिर छोडेर फर्किँदै थिए। 3 AC कोचको सिट नम्बर 47मा उनी बस्दै थिए। उनको छेउमै अरू परिवार र एकजना 18 वर्षको सानो बहिनी पनि थिइन्। सबैजना आफ्नै धुनमा थिए र रातको समय भएकोले अब बिस्तारै सुत्ने तर्खरमा पनि थिए। इन्डियाको ओडिसा स्टेटबाट सुरु भएर झारखण्ड, बिहार हुँदै उत्तर प्रदेशसम्म पुग्ने मौर्य एक्सप्रेस हो। तर यो ट्रेन छोटो समयको लागि वेस्ट बङ्गालको स्टेटमा पनि पुग्छ र त्यहाँ चित्तरञ्जनको स्टेसनमा रोक्छ र त्यहाँबाट ट्रेन फेरि पनि झारखण्डकै स्टेटमा निस्किन्छ। र चित्तरञ्जन स्टेसन पुग्न अगाडि नै मध्यरातमा वेस्ट बङ्गालमा यही चित्तरञ्जन एरियाकै जङ्गलमा ती चोरहरूले 81 ट्रेन रोक्छन्। रातिको समयमा ट्रेनमा चढेका यात्रुहरूले के भएको भनेर बुझ्न पाउन अगाडि नै चोरहरूले आफ्नो काम गर्न सुरु गर्छन्। चक्कु, पिस्तोल र अरू धारिलो हतियार बोकेका यी 30-40 जना चोरले एक्कासी लुट्न सुरु गर्छन् र मान्छेहरू अतालिन्छन्। एक्कासी यति ठुलो सङ्ख्यामा चोरहरू त्यहाँ आइसकेपछि, त्यो पनि हतियार लिएर आएपछि कसैले पनि केही गर्न सक्ने अवस्था नै भएन। र ती चोरहरूले सुन, गरगहनाहरू, सेलफोन, ल्यापटप र पैसा लुट्न थाले। यता विष्णु आफै भने चुप लागेर नै बसेका थिए। इनफ्याक्ट उनले पनि आफ्नो वालेट चोरहरूलाई नै दिएका थिए। विष्णुसँग एउटा खुकुरी थियो, जुन उनले अगाडि नै लुकाइसकेका पनि थिए। यति धेरै चोरहरूसँग एकैचोटि लड्नु भनेको बहादुरी भन्दा पनि मूर्खता हुन्थ्यो। विष्णुले कोही पनि घाइते नहोस्, कसैलाई पनि हानि नपुगोस् भनेर चुप्पो लागेर बसेका थिए। अब विष्णु र यी 40 चोरको के हुन्छ भनेर जान्न अघि थोरै कुरा अल्टिमा लाइफस्टाइलको बारेमा, जसको फिजिकल स्टोर सुरु हुँदैछ काठमाडौँको बौद्ध र चितवनमा। जनवरी 25मा स्टोर ओपनिङ हुँदै गर्दा जनवरी 25देखि फेब्रुअरी 3सम्म अल्टिमाले नयाँ अफरहरू ल्याएको छ र brand new product Ultima clear mic पनि, जसको एमआरपी 7,999 भए पनि स्पेसल लन्च प्राइसमा तपाईँले पाउँदै हुनुहुन्छ 4,999मा मात्र। साथै अल्टिमाको सबै फिजिकल स्टोर्समा दराज, खल्ती, जिबी र फोन पोइन्ट्समा पनि तपाईँले अल्टिमाको प्रडक्ट्सहरूमा स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। स्पिन एन्ड विनमा gold coin, TV, AC, washing machine र अल्टिमा ग्याजेटहरू पाउन सक्नुहुन्छ। र जनवरी 25देखि फेब्रुअरी 3सम्म चितवन र बौद्धको आउटलेट भिजिट गर्ने कस्टमरहरूले स्योर सर्ट फ्रिबिजहरू पाउनुहुनेछ र अन एभ्री पर्चेस पार्टनर ब्रान्डहरूबाट रु 5,000सम्मको फ्री भाउचर्स पनि। लिमिटेड भाउचरहरू भएकोले फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हुनेछ। साथै अल्टिमाका बेस्ट प्रडक्ट्सहरूमा पनि ठुलो डिस्काउन्ट छ। 3,599 पर्ने Ultima Atom 192 Pro first 100 कस्टमरले 999मा मात्र पाउनुहुनेछ। र यदि तपाईँले 6,999को पर्चेस गर्नुभयो भने त्यो सँगै अल्टिमा एटम 192 प्रो फ्रीमा पाउनुहुनेछ। 8,999को पर्चेसमा अल्टिमा मार्बल स्पिकर, जसको प्राइस प्राइस 4999 छ, त्यो फ्रीमा पाउनुहुनेछ। साथै 10,999 को पर्चेजमा अल्टिमा एक्टिभ स्मार्ट वाच जसको प्राइस 5499 छ, त्यो फ्रीमा पाउनुहुनेछ। त्यसैले यो ठुलो डिस्काउन्टको अफरको फाइदा लिनुहोस् र अल्टिमाको बौद्ध र चितवनमा भएको नयाँ स्टोर भिजिट गर्नुहोला। Now back to video. र अब चोरहरूले लुटिसकेपछि उनीहरू जान्छन् भनेर विष्णु कुरेर बस्दै थिए, तर एक्कासी चोरको नियत खराब भयो। विष्णुकै छेउमा बसिराखेको 18 वर्षीय सानो नानीतिर उनीहरूको ध्यान गयो। ती चोरहरूलाई आफूले जे गरे पनि हुन्छ जस्तो लाग्दै थियो, हामीलाई रोक्न सक्ने कोही पनि छैन जस्तो लाग्दै थियो। र ती चोरहरूले अब सानो बहिनीको कपडा निकाल्दै रेप गर्ने प्रयास गर्छन्। ती सानो बहिनी कराउँदै थिइन् मलाई बचाउनुहोस् भनेर, तर हतियार लिएका ती चोरहरूको अगाडि कसैले गरोस् त के? सानो बहिनी अझै कराउँदै भन्छन्, विष्णुलाई नै भन्छन्, तपाईँ त सेनामा होइन, मलाई आफ्नै बहिनी सोचेर मलाई बचाउनुहोस्। चोरहरू पुरा कन्फिडेन्समा थिए, हामीलाई कसैले पनि केही गर्न सक्दैन भन्ने अवस्थामा थिए। तर विष्णु अब सहेर बस्न सक्नेवाला थिएनन्। विष्णुले अब आफ्नो लुकाएको खुकुरी निकाल्छन् र एकजनाको हात नै काटिदिन्छन्। एकछिन त चोरहरूले पनि के भयो भनेर पत्याउनै सक्दैनन्। हात काटिएर भुइँमा लडेर छटपटाउँदै गरेको देखेपछि अर्को चोरले विष्णुतर्फ हमला गर्यो, तर विष्णुले त्यसलाई पनि खुकुरीले नै सकाइदिए। र त्यति नै बेला सबैभन्दा पछाडि उभिएको चोरले आफ्नो ज्याकेट खोल्छ र भित्रबाट पिस्टल निकाल्छ। उसको हात काँपिरहेको छ। विष्णु एकछिन आफै छक्क पर्छन्। उसको हातमा भएको पिस्टलसँग खुकुरीले लड्न सक्दैन र त्यसबाट गोली चल्यो भने उनी मात्र होइन अरू मान्छे पनि घाइते हुन सक्थे, मर्न सक्थे। तर सोच्न समय थिएन, किनकि अब अरू चोरहरूले पनि धारिलो हतियारले उनीमाथि हमला गर्दै थिए र उनले एकजनाको त घाँटी नै छिनाइदिए। हातमा पिस्टल भएको चोरले अब परबाट उनीमाथि पिस्टल ताक्दै थियो र विष्णु पनि आफ्नो खुकुरीसहित त्यसको नजिक कुदेर गए र चोरले पिस्टलको ट्रिगर दबायो। यति बहादुर विष्णुको के अन्त्य यही थियो? उनी मरे भने त्यो सानो बहिनीको के हुन्छ, बाँकीको के हुन्छ र के अब चोरले अरूहरूलाई पनि मार्छन्? यो उनको बहादुरी थियो वा मूर्खता? पिस्टलको ट्रिगर दबाएपछि गोली चल्नुपर्ने हो, तर अचम्म भयो, गोली चलेन। विष्णु आफै छक्क परे र केही पनि नसोची पिस्टलसहित नै खुकुरीले हात छिनाइदिए र चोर भुइँमा लड्यो। अनि मात्रै विष्णुले थाहा पाए कि त्यो पिस्टल त नक्कली रहेछ, नत्र त्यो समय भुइँमा लडेको चोरको सट्टा उनी हुन्थे। विष्णुले यति धेरै चोरलाई मारेको देखेर यो व्यक्ति त डेन्जर छ, योसँग लड्न सकिँदैन भनेर अब चोरहरू नै भाग्न थाले। एकछिन ठुलो होहल्ला र एक्सनपछि अब माहौल शान्त बन्यो। 20 मिनट चलेको यो घमासानमा विष्णुको देब्रे हातको नसाहरू काटिएको थियो, तर उनले लड्न छोडेनन्। यो लडाइँमा 3 जना चोरको त मृत्यु नै भयो, 8 जना घाइते भए। बाँकी चोरहरू यो देखेर तर्सिएर नै भागे। सायद अरू चोरहरू पनि लड्न आएको भए उनीहरूको पनि अवस्था यस्तै हुन्थ्यो होला। पछि ट्रेन सेफ ठाउँमा पुगेपछि पुलिसले चोरिएको सामान पनि बरामद गर्यो। 4 लाख रुपियाँ क्यास, 40वटा सुनको सिक्री, 200वटा फोन, 40वटा ल्यापटप सँगसँगै अरू धेरैवटा बहुमूल्य कुराहरू पुलिसले बरामद गर्यो। विष्णुको घाउ नै यति गहिरो थियो कि उनलाई निको हुन नै 2 महिना लाग्यो। उनी 2 महिना हस्पिटलमै बस्नु पर्यो। उनको यो बहादुरीलाई देखेर उनको रेजिमेन्टले उनलाई 50,000 रुपियाँ क्यासले सम्मान गर्यो। उनले जुन भोलिन्टरी रिटायरमेन्ट दिएर आएका थिए त्यो पनि क्यान्सल गरेर अब उनको प्रमोसन गरियो र उनलाई अरू मेडल र सम्मान पनि प्रदान गरियो। इन्डियन सरकारले त उनलाई शौर्य चक्र, ब्रेभरी अवार्ड दियो र सर्वोत्तम जीवन रक्षा मेडल पनि दियो। त्यस्तै नेपालमा पनि उनले विभिन्न सम्मान र स्वागत पाए र सधैँ बहादुरी र वीरतासँग लडेको नेपाली सेनाको लिस्टमा विष्णु श्रेष्ठको नाम पनि जोडियो। यस्ता वीर र साहसी नेपाली विष्णु श्रेष्ठलाई अझै उच्च सम्मान र आदर।